त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
युथ फोर्स र अखिल फोर्सको जुलुस नरोक्ने हो भने कोरोनाको तेस्रो लहर छिट्टै सुरु हुन्छ, योगेश भट्टराई। प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था बुझ्न रामचन्द्र पौडेल पुगे खुमलटारमा, अवस्था निकै नाजुक। प्रधानमन्त्रीसँग मेलम्चीका बाढी प्रभावितको माग, तटबन्धनको व्यवस्था तत्काल मिलाउनु पर्यो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु हल्लिने घोषणाले देउवा सरकारमा फेरि अर्को हलचल। स्वास्थ्य मन्त्रीमा गगन थापालाई नियुक्ति गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव। बराबरी अधिकार सहितको दुई अध्यक्षमा एकता गर्न नेपाल समूहका स्थायी कमिटी सदस्यको सुझाव। हिजो जब माधव कुमार नेपालले ओली पक्षका सांसदलाई प्रतिगमनको मतियार भन्दै हकारे, एमालेमा मच्चियो भाँडभैलो। व्यवसायी श्रेष्ठलाई मन्त्री नियुक्ति गरेसँगै प्रचण्डसहित पाँच दलीय गठबन्धनमा असन्तुष्टि। आधिकारिकता पाउने भएपछि उपेन्द्र यादव समूह उत्साहित, महन्त ठाकुर भने निराश। नयाँ सरकारको गठन 15 दिन बितिसक्दा पनि देउवा सरकारमा मन्त्रीमण्डल विस्तार अहिलेसम्म हुन सकेन, चारैतिरबाट घेराबन्दी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। जनता समाजवादी पार्टी नेपालमा अध्यक्ष उपेन्द्र यादव पक्षले आधिकारिकता पाउने करिब पक्का भएको छ। निर्वाचन आयोगले तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी पार्टी नेपालबीच एकता हुँदा हस्ताक्षर गरेका 51 जना कार्यकारिणी समिति सदस्यको हेड काउन्ट गरिरहँदा यादव पक्षले आधिकारिकता पाउने करिब पक्का भएको हो। आयोग स्रोतका अनुसार अहिलेसम्म यादवको पक्षमा 34 जना कार्यकारिणी समिति सदस्यले हस्ताक्षर गरिसकेका छन्। यो भनेको झन्डै 2/3 हो। जसपामा रहेका 51 जना कार्यकारिणी सदस्य मध्येमा यसअघि यादव पक्षमा 33 जना रहेको बताइएको थियो, तर आज आयोगमा यादवको पक्षमा 34 जनाले हस्ताक्षर गरेका छन्। यादवलाई महन्त ठाकुर पक्षका राजकिशोर यादव र मनिष कुमार सुमनले पनि साथ दिएका छन्। त्यसैले हाल जेलमा रहेका रेशम चौधरीले पनि आफूहरूलाई नै साथ दिने दाबी यादवले गरेका छन्। उनलाई जेलबाट ल्याएर निर्वाचन आयोगमा शनाखत गराउने तयारी भएको छ। यादव यसअघि ठाकुर पक्षले केपी शर्मा ओली नेतृत्वको सरकारमा जाँदा मन्त्री पनि भएका थिए, तर अहिले आएर शक्तिहीन भएका ठाकुरलाई यादवले पनि छाडेका हुन्। अहिले ठाकुर पक्षले कार्यकारिणी समिति र संसदीय दल दुवैमा आफ्नो शक्ति गुमाएको छ। कुनै बेला दुवैतिर बहुमत रहेको ठाकुर पक्ष अहिले कमजोर बनिसकेको छ। उनीसँग अहिले कार्यकारिणी समितिमा 17 देखि 18 र संसदीय दलमा 15 को हाराहारीमा सांसद रहेका छन्। जसपाको आधिकारिकता यादवले पाउने भएपछि ठाकुरलाई दुवैतिर 40% पुर्याउन पनि समस्या देखिएको छ। राजनीतिक दल विभाजन सम्बन्धी विद्यमान कानुनमा अहिले दल र पार्टी केन्द्र दुवैतिर 40% पुगे मात्रै पार्टी विभाजन गर्न सकिन्छ, तर ठाकुर पक्षले दुवैतिर 40% को पनि हैसियत गुमाइसकेका छन्। हेड काउन्ट सकिएपछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया अध्यक्ष रहेको इजलासले सकेसम्म आजै यादव पक्षलाई आधिकारिकता दिने भएको छ। आधिकारिकता पाउने भएपछि यादव पक्ष उत्साहित छ भने ठाकुर पक्ष निराश भएको छ। दुई महिना अघिसम्मको शक्ति यादव पक्षले छिनेपछि ठाकुर पक्ष तनावमा परेको हो। तत्कालीन राष्ट्रिय जनता पार्टी तराई मधेसमा सक्रिय अन्य 5 दल मिलेर बनेको थियो। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल बिरामी छिन्। लामो समयदेखि बिरामी रहेकी सीताको स्वास्थ्य अवस्था बुझ्न केही दिन यता नेताहरू खुमलटारमा धाइरहेका छन्। केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवा पनि सीताको स्वास्थ्य अवस्था बुझ्न प्रचण्ड निवास खुमलटार पुगेका थिए। गत असार 30 गते नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव खुमलटार पुगेको सीताको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। यसको एक सातापछि साउन 5 गते प्रधानमन्त्री देउवा खुमलटार पुगेर सीताको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका थिए। आज सोमबार साउन 11 गते काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि खुमलटार पुगेर सीताको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। उनले सीताको स्वास्थ्य लाभको कामना गरेका छन्। सीता लामो समयदेखि वंशानुगत पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोगले ग्रसित भएकी छिन्। त्यसलाई प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी PAAP पनि भनिन्छ। उनको अमेरिका, सिङ्गापुर र भारतमा लगेर उपचार गरिरहेको छ। अहिले उनको अवस्था निकै नाजुक रहेको बताइएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई हरियो सर्पको संज्ञा दिएका छन्। उनले देशमा उत्पन्न परिस्थितिमा अन्तर्राष्ट्रिय शक्तिको हात रहेको समेत टिप्पणी गरेका छन्। अखिल नेपाल महिला सङ्घको बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै ओलीले शेरबहादुर देउबा सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री हुनुमा विदेशीको पनि हात रहेको उनले आरोप लगाएका छन्। संविधानको अपव्याख्या गरी परमादेशबाट प्रधानमन्त्री बनेर देशलाई दूरगामी असर पार्ने काम गरेको भन्दै यसमा अन्तर्राष्ट्रिय शक्तिको पनि हात रहेको उनको भनाइ छ। ओलीले माधव नेपाल एमाले पनि नछाडेर एमाले भित्रै षड्यन्त्रमा लागिरहने गतिविधिमा संलग्न रहेको आरोप लगाएका छन्। उनले माधव नेपाललाई हरियो सर्प भन्दै हरियो घाँसमा लुकेर षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। माधव नेपाललाई माफी या कारबाही जे गर्ने हो पार्टीले फैसला गर्ने उनको भनाइ छ। पार्टीको निर्णय बमोजिम आफू पनि चल्नुपर्ने भन्दै आफूले कारबाही वा माफी दिन नसक्ने स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्र अरूबाट प्रभावित भइरहेको आरोप लगाएका छन्। उनले नाम उल्लेख नगरी माओवादीको टुप्पी अर्कैको हातमा रहेको टिप्पणी समेत गरेका छन्। माओवादीको टुप्पी अर्कैको हातमा छ ओलीले भनेका छन्। उनले माओवादी एमाले विरुद्ध षड्यन्त्रमा लागेको समेत आरोप लगाएका छन्। तर एमाले भित्रै केही नेताहरू माओवादीसँग मिलेर षड्यन्त्रमा लागेको उनको आरोप छ। माओवादी एमाले फुटाउने षड्यन्त्रमा लागेको संकेत गर्दै एमाले भन्नेहरू नै अन्तर्घात गर्ने र पार्टीलाई ध्वस्त बनाउनतर्फ लागेर गम्भीर षड्यन्त्रमा संलग्न भएको ओलीले आरोप लगाएका छन्। त्यसैगरी पछिल्लो समयमा नेकपा एमाले औपचारिक विभाजनतर्फ बढिरहँदा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर नेताहरू सांसद तानातानमा व्यस्त हुन थालेका छन्। दुवै पक्ष बढीभन्दा बढी सांसद पक्षमा पार्न लागि परेका छन्। नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित 121 सांसद मध्ये ओली पक्षमा 82 देखि 85 जना छन्। माधव कुमार नेपाल पक्षमा 24 देखि 26 जनाको बीचमा छन्। तटस्थ 11-12 सांसद देखिएका छन्। नेपाल पक्षबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना स्थिर छन्। झलनाथ खनाल र तुलसा थापा पनि उनकै पक्षमा उभिएका छन् र उनीहरू देशबाहिर रहेकाले मतदानमा सहभागी भएनन्। यसैगरी माधव नेपाल पक्षमा 24 जना रहेका छन्। 10 सांसद अरू जोडिने माधव नेपाल पक्षले आकलन गरेको छ। तटस्थ भूमिकामा रहेका भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, झपट रावल, यज्ञराज सुनार लगायत 12 जना मध्येबाट बढीभन्दा बढीलाई पक्षमा पार्न सकिनेतर्फ नेपाल समूह लागि परेको छ। नेपालले रावललाई भेटेर आफ्नो पक्षमा पार्न कोसिस गर्दै आएका छन्। रावल आफ्नो पक्षमा नआए पनि पछि नहट्ने अडानमा माधव नेपाल छन्। उनी पछि नेताहरूले रावल ओलीको पक्षमा गए पनि 30 भन्दा बढी सांसद बनाउन सकिने वचन दिएका छन्। विश्वस्त स्रोतका अनुसार पार्टी फुट्ने अवस्थामा वामदेव गौतमले थप 5 देखि 10 सांसद तान्न सक्ने विश्लेषण नेपाल पक्षले गरिरहेको छ। गौतमसँग लामो राजनीतिक सहकार्य गरेका नेताहरूले उनीसँग भेटघाट र परामर्श गर्दै आएका छन्। यसकारण पनि नेपाल पछि ढुक्क भएको छ। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल एमालेको विवाद संसदीय समितिमा समेत छताछुल्लो हुन थालेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा एमालेका दुई खेमाका सांसदबीच आरोप प्रत्यारोप चलेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभाको दोस्रो पटकको विघटन पनि सर्वोच्चले बदर गरेपछि क्रियाशील भएको समितिको बैठक आइतबार 11 बजे बसेको थियो। समितिको सभापतिमा एमालेकी सांसद पवित्रा निरौला खरेल छिन्। सदस्यमा एमाले नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावल, काङ्ग्रेस नेता प्रकाश मान सिंह, पूर्व सभामुख कृष्णबहादुर महरा लगायत रहेका छन्। पूर्व प्रधानमन्त्री नेपाल सधैँझैँ तोकिएकै समयमा उपस्थित भएका थिए। बैठकको सुरुमै काङ्ग्रेस सांसद दिव्यमणि राज भण्डारीले नेपालको प्रशंसा गरेका थिए। असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेपाल लगायत एमालेका 22 सांसदले खेलेको भूमिकाको उनले मुक्तकण्ठले प्रशंसा गरेका थिए। नेपाल पछि पनि हामी सबैलाई मर्नबाट जोगाइएको छ, संसद फेरि पुनर्जीवित भएको छ, हामी सबैलाई बधाई छ, एउटा सङ्घर्ष सफल भएर भेट भएको भन्दै धारणा राखेका थिए। आगामी दिनमा संसदलाई प्रभावकारी बनाउन प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने र त्यसका लागि संसदीय समितिको महत्त्वपूर्ण भूमिका हुने उनको सुझाव रहेको थियो। ओली नेतृत्वको सरकारका गलत क्रियाकलापबाट सिकेर शेरबहादुर देउवाको सरकारले राम्रा काम गर्नुपर्ने र त्यसका लागि संसदीय समितिले सचेत भएर अघि बढ्नुपर्ने उनको सुझाव थियो। त्यसपछि बोल्ने सांसदहरूले पनि प्रतिनिधि सभा विघटनप्रति विरोध जनाउँदै संसदीय समितिलाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धता र सुझाव व्यक्त गरेका थिए। अध्यक्ष केपी शर्मा ओली पक्षका सांसदहरूले विघटनमा मौन रहेर एमसीसी लगायतका विषयमा समितिले कसरी भूमिका खेल्न सक्छ भन्ने धारणा राखेका थिए। त्यसपछि बोल्ने पालो आयो पूर्व वन तथा वातावरण मन्त्री नारायण मुनि राणाको। उनले सुरुमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विगतमा प्रभावकारी काम गर्न नसकेको र सरकारलाई आफूप्रति उत्तरदायी बनाउन नसकेको भन्दै आगामी दिनमा कडाइपूर्वक लाग्नुपर्ने धारणा राखेका थिए। विगतको सरकारले सार्वजनिक लेखा बाहेकका संसदीय समितिका निर्देशनलाई गम्भीर रूपमा नलिएको उनले उल्लेख गरेका थिए। बैठक सुरु भएको झण्डै एक घण्टापछि आएका राणाले त्यसपछि भने आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई चिडाउने अभिव्यक्ति दिन थालेका थिए। समसामयिक राजनीतिक विषयमा कुरा राख्ने भन्दै उनले यो संसद जनादेशबाट नभई सर्वोच्च अदालतको आदेशबाट आएको बताएका थिए। उनको अभिव्यक्तिसँगै एमाले भित्रको विवाद संसदीय समितिमा प्रवेश गर्यो। प्रतिनिधि सभा विघटनपछि ओली नेतृत्वको सरकारमा जेठ 27मा वन तथा वातावरण मन्त्रीको शपथ लिई सर्वोच्चको असार 8 को फैसलाबाट 13 दिनमै पदमुक्त भएका राणाले भने, हामी दुई दुई पटक विघटन भइसकेपछि अहिले सांसदकै रूपमा यो समितिमा उपस्थित भएका छौँ। धेरै माननीयका कुरा सुन्न पाइन। यो संसद अदालतले स्थापना गरेको हो, जनताले स्थापना गरेको होइन।